राष्ट्रिय किसान आयोगले मंगलबार गरेको कृषि क्षेत्रमा कर्जा प्रवाहको वर्तमान अवस्था सम्बन्धी छलफल तथा अन्तर्क्रिया कार्यक्रममा बैंक तथा वित्तीय संस्थाका प्रतिनिधिहरूले लगानी सुरक्षित नहुने हुँदा कृषि क्षेत्रमा लगानी गर्न नसकिने बताएका हुन्। उनीहरूले कृषि क्षेत्रमा लगानी गर्न धेरै रिस्क हुने बताएका छन्। कार्यक्रममा एसबीआई बैंकका अधिकृत हरिप्रसाद भट्टराईले कृषि क्षेत्रमा लगानी गर्न धेरै चुनौती रहेको बताएका छन्। किसानहरूले सहुलियतपूर्ण कर्जा लिइसकेपछि चुक्ता गर्न नसक्ने हुँदा हामीले कृषिको क्षेत्रमा सहुलियतपूर्ण कर्जा दिन सकेका छैनौँ। अधिकृत भट्टराईले भने, हामीले गरेको लगानी सुरक्षित हुन्छ भनेर सरकारले ग्यारेन्टी गर्नु पर्यो, हामी कृषि क्षेत्रमा लगानी गर्न तयार छौँ। साथै उनले किसानहरूलाई बिना धितो ऋण दिँदा उठाउन नै नसकिने पनि बताए। त्यसका कारणले लगानी गरिसकेपछि लगानी सुरक्षित हुने वातावरण बनाउन पनि उनले माग गरे। यता मुक्तिनाथ विकास बैंकका प्रतिनिधिले आफूले कृषि क्षेत्रमा लगानी गर्न चाहे पनि किसानहरूले सामान्य प्रक्रिया पनि पुर्याउन नसकिने बताए। उनले प्रश्नको शैलीमा भने, हामीले कृषि क्षेत्रलाई पहिलो प्राथमिकता दिएर लगानी गरिरहेका छौँ, तर कतिपय किसान यस्ता हुन्छन् उनीहरूलाई सहुलियत कर्जा दिइसकेपछि कहाँ लगानी गर्नुहुन्छ भन्दा उत्तर दिन सक्दैनन्, अनि उनीहरूलाई हामीले के आधारमा लगानी गर्ने। साथै उनले बैंकहरूलाई खोलाको पानी सरह पैसा बगाउनेको रूपमा नलिदिन हुन पनि आग्रह गरे। साथै यसै कार्यक्रममा उपस्थित नेपाल लघुवित्तीय बैंकर संस्थाका अध्यक्ष प्रकाश राज शर्माले पछिल्लो समय कृषिमा कर्जा लिनेको संख्या वृद्धि भइरहेको बताएका छन्। पछिल्लो समय लघुवित्त संस्थाहरूले 60% कृषिमा लगानी गरेको उनी बताउँछन्। उनले लघुवित्त संस्थाहरूले बिना धितो 7 लाख र धितो राखेर 10 लाखसम्म ऋण दिइरहेको बताउँदै पछिल्लो समय कृषि क्षेत्रमा लगानी बढिरहेको बताए। यता कृषि विकास बैंक लिमिटेडका शाखा प्रमुख प्रेम प्रसाद खनालले कृषि विकास बैंकले 38% कृषिमा लगानी गरिरहेको बताए। साना किसानले भन्दा पनि ठूला व्यवसायीहरूले ऋण पाइरहेका छन्, तर हामीले कृषि क्षेत्रमा धेरै लगानी गर्दै आएका छौँ। उनले भने, बिना धितो ऋण लिनेले भन्दा धितो हुनेले बढी दुरुपयोग गरेका छन्। यसमा अनुगमन हुनुपर्यो र अनुगमन गर्ने निकायमा किसान हुनुपर्यो। सहुलियतपूर्ण कृषि कर्जाका लागि ब्याज अनुदान कार्यविधि 2079 संशोधन हुने तयारीमा रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। कार्यविधि संशोधन भएपछि कृषि कर्जा किसानको हितमा हुने राष्ट्र बैंकका सहायक निर्देशक अस्मिता खनालले बताइन्। उनले राष्ट्र बैंकले कार्यविधि संशोधन नगर्ने भन्दै सुझावसम्म दिन सकिने बताइन्। साथै उनले कर्जा कस्तो आउनेछन् भनेर नामसहित बैंकको वेबसाइटमा नै प्रकाशन गर्ने पनि जानकारी दिइन्। अहिले बैंक वित्तीय संस्थाले चाहेर भन्दा नचाहेर तरलताका कारण कर्जा प्रवाह गर्न नसकिएको उनले बताइन्। अहिले देशको अवस्था सबैलाई थाहा छ, हामीले चाहेर भन्दा नचाहेर कर्जा प्रवाह गर्न सकिरहेका छैनौँ, यो कुरा सबैले बुझ्न पर्छ।
कर्जा दिएनन्, यो गरेनन्, ऊ गरेनन्। डिमान्ड साइडमा प्रब्लम के छ हामीले त्यतातिर अलिकति ध्यान दिइरहेको छैनौँ होला नि त। अघि सरहरूले नि भन्नुभयो प्रपोजल बनाउन जान्दैन किसानले, प्रपोजल बनाउन जान्दैन भने प्रपोजल नबनाइकन यो कर्जा कसरी दिन सकिन्छ त? सुझाव पनि सँगसँगै आउनु पर्यो नि त सर, होइन? समस्या मात्रै तेर्स्याउँदाखेरि त समस्याको चाङै हुन्छ। सँगसँगै सुझाव आयो भने न सरहरूले नि भन्नुभयो हामी किसान हामी गरेर आएको छौँ, कर्मचारीहरूलाई थाहा हुँदैन भन्नुभयो भने जोसँग समस्या छ उसँग समाधानको उपाय पनि त हुन्छ नि त। मलाई यसो गरिदियो भने सजिलो हुन्छ भनेर आउनुभयो भने त यो कार्यविधि जारी भएको 3 वर्षमा 3 चोटि संशोधन भएको छ भने सरकारले यसमा फोकस गरेन, सरकार यसमा सिरियस छैन भन्न त मिलेन नि मन्त्री परिषदबाट पास हुने कार्यविधिमा। भनेपछि हामी सुझावै दिन पो चुकिरहेछौँ कि है? त्यो भएको कारणले गर्दा हामीले सुझाव दियौँ, यसो गऱ्यौँ, उसो गऱ्यौँ, तर पनि यो समेटिएन भनेर गुनासो गर्नु एउटा कुरा हुन्छ। सुझावै नदिकन यहाँ पनि समस्या छ, त्यहाँ पनि समस्या छ, त्यहाँ पनि समस्या छ भन्नु अर्को कुरा हुन्छ। त्यही भएर सुझावतिर पनि के गर्ने त, कुन चाहिँ दफाको कुन चाहिँ पोइन्टले के चाहिँ अप्ठ्यारो पार्यो, त्यो पोइन्ट पक्रेर आउनुभयो भने न यो पोइन्ट हटाएर यो पोइन्ट राख्दाखेरि यो सजिलो हुन्छ हामीलाई भन्नुभयो भने पो सजिलो हुन्छ त, हामी समाधानमा जान्छौँ नि त। नत्र भए त यस्तै अन्तर्क्रिया भइरहन्छ, गरिरखिन्छ, छलफल हुन्छ, आफ्नो कुराहरू राख्नुहुन्छ, सक्छ।
म पनि 60 जिल्ला किसानको नेता भएर एक वर्षको अवधिमा पुगेँ। वास्तवमा किसानका डकुमेन्ट पाउने अवस्थामा वास्तविक किसानले यो लोन पनि पाएको छैन, कर्जा पनि पाएको छैन। नभए पाएको छ भने तथ्य यथार्थ भनेर आउँछ। मैले अहिले अभियानै चलाएको छु, किसानको अनुदान खाने कुन कुन संस्था छन्, किसानका लोन पाउने कुन कुन संस्था छन्, सबै ठाउँ पुगेँ। यहाँ ब्याङ्कमा तपाईँको चाहिँ लोन शाखा दिएन भन्न जाँदाखेरि ब्याङ्कले जसले 6, 10 लाख अनुदान दिन्छ, त्यसलाई अनुदान दिएको बापतमा जसले 2 लाख दिन्छ त्यो ब्याङ्कको शाखाले त्यसले चाहिँ तपाईँको पैसा दिने अवस्था आएको छ। मैले धेरै ठाउँमा अनुसन्धान गरेँ।
म काभ्रेदेखि लिएर तपाईँको चाहिँ लमजुङदेखि लिएर तपाईँको पश्चिम पूर्व सबै घुमेँ, तर वास्तविक किसानले ब्याङ्कले मागेको डकुमेन्ट बनाउन सक्दैन। अहिले तपाईँको यो लगभग यहाँ जुन डाटा राख्नुभयो, यो डाटालाई लगानी गरेको अवस्थामा कृषिको लगानी कहाँ पुग्थ्यो? तपाईँहरूले दिएको अनुदानले के भनेछ? यहाँ जग्गा प्लटिङ भएको छ, यहाँ आएर घर खनिएका छन्, यसले किसानको विकास हुन्छ? प्रत्येक ठाउँमा हेर्नु होला, प्रत्येक गाउँ गाउँमा काखा खनिएका छन्, त्यो तपाईँहरूको अनुदान। न्यु रोडमा होलसेल पसल खोलिएका छन्, तपाईँहरूको अनुदान कर्जाले। तपाईँहरूले यहाँ बसेर हामी चाहिँ किसानका नेता बनेर, किसानका आयोगका कर्जा दियौँ भनेर ब्याङ्कका सहकारीहरू सबै लागि परेका छन्। वास्तविक किसानको लगानी गर्ने किसानहरूको यहाँ कोही पनि देखिएको छैन। किसान को हो भन्ने कुरा हामीले अलिकति बुझ्नुपर्छ। ब्याङ्कको, म कृषि विकास ब्याङ्कको यहीँ हुनुहुन्छ, कृषि विकास ब्याङ्कमा म बनेपामा गएको थिएँ, म सरसँग पहिले पनि म जानकारी गराएँ। विदेशबाट फर्केर 10 लाख लगानी गरेको एउटा बङ्गुर फर्मलाई मैले लगानी गर्न जाँदाखेरि त्यहाँ बनेपामा म यो दिन सक्दिनँ भन्नु। त्यसपछि म यहाँ हेड अफिसमा, केन्द्रीय अफिसमा आएँ, उहाँले फोन गर्दा म लड्दै थिएँ हिलामा, मैले यहाँ किसान आयोगको कार्यक्रमै थियो, त्यो पहिले पनि जानकारी गराएँ, हिलामा लड्दै थिएँ म। तपाईँहरूको यहाँ मात्रै आउँदिनँ, मन्त्रालयदेखि सबै ठाउँमा बजेट सबै हेरिसकेको छु। नेपालका किसानको क्षेत्रमा लागू गरेका कर्जा र लगानी सदुपयोग गर्नुमा नेपालमा कुनै पनि वस्तु आयात गर्नुपर्छ, निर्यात गर्नुपर्छ। तर यहाँ ब्याङ्कदेखि वित्तीय संस्था र तपाईँका किसानका नाममा ठगी खाने दलालहरूले गर्दाखेरि नेपालका कृषि धराशयी बनेका छन्। प्रत्येक ठाउँमा खोजेको छु मैले, प्रत्येक ठाउँमा हेरेको छु मैले। म कृषिको लगानी गरेँ भनेर तपाईँको ब्याङ्कहरूले ठुलो नाक लामो गर्दैन। राष्ट्र ब्याङ्कलाई 15% देखाउनको लागि मात्रै को कोलाई लगानी गरेको छ त्यो पनि मैले हेरेको छु। म अहिले यो सत्ता बाहिरबाट पनि लाग्दै लड्दै हिँडेको व्यक्ति हुँ। हिजो 2058 सालदेखि लड्दै हिँडेका क्रान्तिका लागि हामी के गर्छौँ भनेर हिँडेका मान्छे हौँ। तर आज म एक वर्ष कृषिको क्षेत्रमा पढ्दाखेरि कृषिको क्षेत्र जस्तो दयनीय अवस्था काहीँ पनि छैन र यहाँ जस्तो बिचौलिया र दलाल काहीँ पनि भेटिएको छैन। म खबरदारी पनि गर्न चाहन्छु अहिले यहाँ बसेर प्रत्येक ठाउँमा साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि केही क्षणमा, केही दिनमा, केही क्षणमा हामी कारवाही पनि गर्नेछौँ। कृषिका लगानी गरेका अनुदान खाने संस्थाहरूलाई म प्रत्येक ठाउँमा छानबिन गर्छु, गर्दैछु अहिले। त्यसै गरी मेरो 40 जिल्लाका सङ्गठनहरू छन्, मैले कोर्डिनेट गरेको छु, छलफल गरेको छु, किसान आयोगसँग छलफल गरेको छु, गर्ने नै गर्नु। पहिला म जानकारी गराउँछु। हिजो मात्रै तपाईँको किसानले मल पाएन, कर्जा कति आएको छ किसानको देख्नु भएको छ? म रामेछापमा मल गाडीमा चढ जाँदाखेरि मलका बोरा बोरा खादमा चाहिँ जम्मा तपाईँको 800को मल, 840को मल चाहिँ कतिमा गएको छ भन्दाखेरि 3500मा गएको भेट्टाएँ। म कृषि सामग्रीमा छापा गर्दा 250 बोरा खादमा देखेँ। कालो बजारी गरेर यसरी बेचिएका छन्। यो यहाँ तपाईँको यसले तपाईँको यहाँ अनुदानको बाँडेको कार्यक्रम यहाँ हेर्दाखेरि यसको 40वटा 2070 सालबाट बाँडेकामा अनुसन्धान गर्दा एउटा पनि भेटिएको छैन। नेपाल लाइभ स्टकले तपाईँको चाहिँ आइएनजिओले बाँडेको रकमहरू म खोज्दैछु अहिले, एक वर्षमा टवर बनाए भइहाल्छ भने कर्मचारी पुगेको छ। 250वटा संस्था मैले सबै अनुसन्धान गरेको छु। तपाईँले लगेको लगानी कहाँ गर्नुभएको छ भन्ने कुरा सबै अनुसन्धान गरेको छु। म तपाईँको यहाँ मात्रै आएको छुइनँ। म आज व्यस्तताको कारणले किन आएँ भन्दा कर्जाको लगानी छ, यो ब्याङ्कहरूले कति गर्दा रहेछ, के रहेछ, यो हेरेँ, यो सुन्दाखेरि मलाई छक्क पऱ्यो। महिला कर्जा कति पाएको छ? जो नेताको आएपछि फेर समारेर जान्छ त्यसले पाउँछ। कृषि कर्जा कसले पाउँछ? जो नेताको आएपछि लागेर हिँड्छ त्यसले पाउँछ। मेरै ओखलढुङ्गाको मसँग एउटा पढ्ने साथी थियो, अनार जोन भनेर लगेछ, हाम्रो साथी यहाँ अर्को साथी हुनुहुन्छ, अनार जोन भनेर लगेछ, त्यहाँ अनार जोनै छैन। 60 लाख उहाँ एमालेको प्रदेश सदस्य हुनुहुन्छ, म नाम पनि भनिदिन्छु, हेर्नुहोस्। त्यो भएको हुनाले अनार जोन भनेर लानु भएको छ, 60 लाख ल्याएको छ। त्यो कृषि कर्जा अरू पनि धेरै लान खोज्नु भएको छ त्यहाँ। त्यो साथी भनेर जोगाइँदैन। हामी त के भने अन्याय र अत्याचार गर्नेलाई बाउलाई पनि छोड्दैन भनेर हिँडेका मान्छे हौँ हामी।
के गर्नु पर्यो भन्दा कि चाहिँ कृषिको आधुनिकीकरणको लागि ठुला किसानलाई प्रवर्धन गर्ने, ठुला किसानलाई अनुदान दिने भन्नु पर्यो, होइन भने परियोजना धितोको आधारमा दिन हामी चाहिँ जानु पर्यो। त्यसको लागि बनाउन विधि के छन्, कसरी भोलि तिरेन भने कारबाहीको प्रक्रियाहरू के छन्, अथवा सक्दै सकेन डुब्यो नै भने त्यसलाई चाहिँ थप अनुदान के दिनुपर्छ, कसरी माथि ल्याउनुपर्छ भन्ने विषयमा पनि राष्ट्र ब्याङ्कले अथवा सरकारी निकायले त्यो विषयमा पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ होइन। अर्को कुरो कस्तो छ भन्नुहुन्छ भने तिनै त्यही लगभग मसँग तथ्याङ्क त्यत्रो छैन, तर थोरै किसानहरू जो ब्याङ्कमा चाहिँ धितो राखेर चाहिँ अलिक राम्रोसँग ऋण तिरिरहेका छन्, तिनै किसानलाई पनि अब ब्याङ्कहरूले तान्ने के तपाईँ यता आउनुहोस् न, तपाईँलाई कति पैसा चाहियो, रियालिटी है यो, यथार्थ हो होइन, तपाईँ आउनुहोस् न हाम्रो ब्याङ्कमा, तपाईँलाई हामी लोन दिइहाल्छौँ नि भन्ने, तर त्यो धितो नहुने कहाँ त कोही पनि पुग्दैन होइन। यस्तो यो खालको विडम्बना छ। अर्को चिज मैले एउटा चाहिँ राष्ट्र ब्याङ्कसँग कोहीसँग के छ भने जस्तो एउटा व्यक्तिले चाहिँ लोन लिन्छ 10 लाख 15 लाख अथवा चाहिँ एउटा एकलौटी फर्मले चाहिँ लोन लिन्छ, त्यही साथीहरू नै मिलेर पनि तपाईँको चाहिँ ठुल्ठुला कम्पनीहरू खोल्छ भने अब त्यो त दोहोरिन्छ नि त होइन। उसले 10 लाख लिएछ र चाहिँ एउटा कम्पनीले 5 करोड लिन खोज्दैछ भनेपछि त त्यहाँ त फेरि दोहोरियो, पाउँदैन नि होइन। यो खालको यो पनि त स्थिति, यो स्थिति अब जस्तो यो छ, यो सोध्नुपर्ने। अब यति हो मेरो भन्नुपर्ने। रियल किसानमा हामी पुगेका छैनौँ, यसलाई मनन गरेर हामी रियल किसान कहाँ कसरी पुग्ने भनेर एउटा चाहिँ विधि बनाऊँ, यो रियल किसान कहाँ पुगौँ। धन्यवाद।
सबैभन्दा पहिला राष्ट्रिय किसान आयोगले जुन संवादको पहल गरेको छ, अहिले कृषि क्षेत्रको विकासको लागि वित्तीय क्षेत्रको भूमिकाको सान्दर्भिकता, यसको आवश्यकता, महत्त्व दर्शिने गरी जुन चाहिँ कार्यक्रमको आयोजना गरेको छ, यसको लागि म राष्ट्रिय किसान आयोगलाई विशेष धन्यवाद दिन चाहन्छु हाम्रो सङ्गठनको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट। जटिलताहरू छन्। अहिले पछिल्लो समयमा राज्यको प्राथमिकतामा कृषि क्षेत्र परेको छ। राष्ट्र ब्याङ्कको प्रतिनिधिज्यूले आफ्नो प्रस्तुतिमा भनिसक्नु भएको छ कि 78 सालदेखि अहिले चाहिँ 79 78-79को अवस्थालाई हेर्दाखेरि 78 सालमा चाहिँ 11% लगानी आफ्नो टोटल चाहिँ लेन्डिङको 11% सम्म चाहिँ के अरे अनिवार्य लगानी गर्नुपर्छ भनेर राष्ट्र ब्याङ्कले भने के अरे निर्देशन गरेको थियो के अरे कमर्सियल ब्याङ्कहरूलाई। केही ब्याङ्कहरू 11% राष्ट्र ब्याङ्कको निर्देशनअनुसार 11% सम्म लगानी गर्ने अवस्थामा रहेन। राष्ट्र ब्याङ्कले ती ब्याङ्कहरूलाई खबरदारी गरेको अवस्था नै होला। र अहिले 27वटा कमर्सियल ब्याङ्कहरूमा सबैभन्दा बढी लगभग 38% भन्दा बढी लगानी कृषि विकास ब्याङ्कको छ। र बाँकी रहेका ब्याङ्कहरू दोस्रो चाहिँ के अरे हिमालयन ब्याङ्क र एवं प्रकारले अरू ब्याङ्कहरू चाहिँ आएका छन्। र राज्यको लगानी भएका नेपाल ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कको लगानी कृषि क्षेत्रमा निजी क्षेत्रका ब्याङ्कहरू निजी ब्याङ्कहरूको भन्दा कम लगानी छ। र राज्यको चाहिँ जसरी प्राथमिकतामा कृषि क्षेत्र परेको हो भन्ने एक खालको चाहिँ भान हुँदाहुँदै पनि राज्यको लगानीबाट सञ्चालित राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्कको लगानी कृषि क्षेत्रमा न्यून हुनेले होइन बा चाहिँ त्यसमा कृषि क्षेत्र त्यो प्राथमिकतामा पर्दैन कि अन्यलता छ कि कुहिरोभित्रको कागको रूपमा चाहिँ अगाडि बढेको छ कि भन्ने अवस्था देखिन्छ। मैले अलिकति थोरै यहाँहरूलाई यति जानकारी गराएँ। र यो 2080मा पुग्दाखेरि 80को असार मसान्तमा पुग्दाखेरि 15% कृषि सबै कमर्सियल ब्याङ्कहरूले लगानी गर्नुपर्ने भन्ने चाहिँ राष्ट्र ब्याङ्कले उल्लेख गरेको छ। त्यसले उसले चाहिँ पशुपालन फर्म सञ्चालन गर्यो गरेन, खाद्य बाली उत्पादन गर्यो गरेन, कुन शीर्षकमा कृषि क्षेत्रको उत्पादनको लागि उसले लोन लिएको छ, त्यहाँ सदुपयोग भएकै भएन। त्यो कर्जा सदुपयोगिताका सन्दर्भमा कमर्सियल ब्याङ्क अथवा सबै वित्तीय संस्थाहरू बहुत गम्भीर हुन जरुरी छ। कर्जा सदुपयोगिताको इन्डिकेटर हामीले तयार गर्ने भने हामी 50 भन्दा तल, 50% भन्दा तलको अवस्थामा छ। 50% पनि कर्जा सदुपयोग के अरे कृषि क्षेत्रको कर्जा सदुपयोगिता भएको छ भन्ने निष्कर्षमा म छैन। किनभने गत 10 वर्षमा 14 खरबभन्दा बढी लगानी कृषि क्षेत्रको नाममा भएको छ ऋण लगानी, तर हाम्रो उत्पादन उल्लेख्य रूपमा वृद्धि हुन सकेको छैन। हाम्रो परनिर्भरता त्यही ढङ्गले बढिरहेको छ। यसर्थ यो दिशातर्फ राष्ट्र ब्याङ्क, नियमनकारी निकाय राष्ट्र ब्याङ्क भएको हुनाले राष्ट्र ब्याङ्क र हामी सबै कमर्सियल ब्याङ्कहरू, अरू वित्तीय संस्था र हामी सबै राजनीतिक दलका किसान सङ्घ सङ्गठनका प्रतिनिधिहरू यसमा बहुत जिम्मेवार हुन र चाहिँ तपाईँको यसका लागि गम्भीर हुन जरुरी ठान्दछु मैले।
यसमा चाहिँ एउटा कुरा हामीले अहिले के गरिरहेछौँ भन्ने एउटा जानकारी मात्रै दिनु खोजेको सर। जस्तै अब ब्याङ्कमा अहिले हेऱ्यो भने तपाईँको कतिवटा के प्रजातिको त्यो बिउहरू होला, कतिवटा प्रजातिको त्यो के अरे पशुपन्छीहरू होला, सबको नलेज लिएर त ब्याङ्कको साध्य छैन। त्यसको लागि एग्रो इकोनोमिक्स छ होइन, एग्रो इकोनोमिक्सले हेर्छ। हामीले चाहिँ के गरेका छौँ अहिले भन्दाखेरि एउटा बिएफसी स्विजरल्यान्ड भन्ने एउटा कम्पनी छ, अहिले हामी सेट्रा टूको एउटा पार्टनर फाइनेन्सियल इन्स्टिट्युट पनि हौँ। सो हामीले चाहिँ एग्री टेक कार्ड भनेर एउटा डेभलप गरिरहेको छौँ क्या सर। त्यो चाहिँ एक्सेल बेस्ड टेक कार्ड छ। त्यसमा चाहिँ 68वटा के अरे यो बालीहरूको कुरा र प्लस 18वटा चाहिँ यो पशुपन्छीहरूको कुरा, सबै 28जना एग्रो इकोनोमिक्सले 2 वर्ष रिसर्च गरेर हामीले चाहिँ एउटा त्यो एक्सेल सिट बनाएको छौँ, जसमा चाहिँ 4वटा मात्र प्राविधिक कुरा राख्यो भने त्यसमा चाहिँ कति पैसा चाहिन्छ, कहाँ कहाँ प्रयोग हुन्छ, कुन महिना चाहिन्छ पनि निक्लिन्छ कि त्यो हिसाबले चाहिँ हामीले बनाएको छौँ। पूर्वदेखि पश्चिमसम्मकै सबै एग्रो इकोनोमिक्सहरूलाई हामी युज गरेका छौँ होइन।
अब त्यो चाहिँ हामीले अहिले पाइलटिङ गरिरहेछौँ, चेक गरिरहेछौँ, अहिले मिल्छ कि मिल्दैन भनेर हामीले डिफ्रेन्ट ठाउँमा पाइलटिङ गरिरहेछौँ, 6वटा शाखाबाट गरिरहेछौँ। त्यो 6वटा शाखाबाट हाम्रो रिजल्ट आयो भने चाहिँ हामी यसलाई नेपालभरि नै सञ्चालन गर्छौँ। त्यो भयो भने चाहिँ कुनै पनि बैंक वित्तीय संस्थामा चाहिँ कृषि स्पेसलिस्ट नभइकन पनि कसलाई कति पैसा चाहिन्छ भनेर दिन सक्छौँ। र त्यसमा एउटा इक्जाम्पल म दिन्छु। एकजना व्यक्तिले लगभग 45 लाख रुपियाँ माग्नु भएको थियो एउटा कृषिको लागि, अनि हामीले एग्री टेक कार्डमा राखेर हेऱ्यौँ, त्यो गर्दाखेरि उहाँलाई 15 लाख भए पुग्ने रहेछ। अनि हामीले बाँकी पैसा किन चाहियो त भनेर सोद्धाखेरि सर आउने पैसा हो, मेरो जग्गाले धान्छ दिनुहोस् न भन्यो। अनि मैले होइन त्यो दिनु मिल्दैन, तपाईँलाई यति रिक्वायरमेन्ट भने यति लिनुहोस्, होइन भने तपाईँलाई दिन्न भनिदियौँ क्या हामीले। होइन, रिक्वायरमेन्टभन्दा बढी माग्ने चलन छ क्या। किन भन्दाखेरि मैले कृषकहरूको एउटा अर्को कुरा नि भने, असारमा धान रोप्यो, निकाल्नुलाई अब त्यो धान फलाएर यताउता गर्न 5-6 महिना लाग्छ, त्यो बेलासम्म के खाने भन्दाखेरि ब्याङ्कबाट लोन लिने र लोनको पैसा खाने कि होइन। घरमा त बच्चालाई पैसा दिनु पऱ्यो, खानु पऱ्यो, लुगा किन्नु लाउनु पऱ्यो, टिभी हेर्नु पऱ्यो, सबै गर्नु पऱ्यो। अनि जब त्यो बाली नाली आउँछ त्यसपछि बल्ल पैसा तिर्ने हो नि त, होइन? लगभग भने मैले त्यसरी आउँछ भने चाहिँ अब हामीले चाहिँ यो टेक कार्ड डेभलप गर्दैछौँ। सो टेक कार्ड डेभलप भइसकेपछि चाहिँ सबैलाई सजिलो चाहिँ हुन्छ होला। सो प्राविधिक कुरा पनि आउँदैछ भनेर जानकारी मात्रै दिनु खोजेको।
कृषकलाई सूचना अहिलेको सन्दर्भमा होइन, अहिले सामाजिक यो चाहिँ तपाईँको सञ्जाल छन्, अनेक अनेक छन् होइन, सोसियल मिडियाको जमाना छ, इन्टरनेटको कुरा। तर गाउँघरमा किसान खेत खल्यानमा काम गर्ने किसानहरूलाई यो जानकारी छ? मेरो प्रश्न यो राष्ट्र ब्याङ्कलाई, किन राष्ट्र ब्याङ्कलाई भने यो लागू गर्ने गराउने कुरा र अनुगमन गर्ने गराउने कुरामा अहिले चाहिँ राष्ट्र ब्याङ्कले अर्थ मन्त्रालय नआएको हुनाले अर्थ मन्त्रालय फेरि भनौँला हामी होइन, राष्ट्र ब्याङ्कलाई यो सूचना वेबसाइटमा राखेर, ब्याङ्क वित्तीय संस्थाहरूले वेबसाइटमा राखेर सूचना जानकारी गराएर पर्याप्त छैन, पर्याप्त छैन। यसका लागि गर्न के पर्छ भन्दा यहाँहरू तपाईँहरू वडामा पठाउनुहोस्। अहिले जुन पालिकाहरू 753वटा पालिकाहरू जुन निर्वाचित भएर आएका छन्, नेतृत्व आएको छ, त्यहाँ चाहिँ यो सूचना पुग्नु पर्यो, वडा वडामा यो टाँसिनु पर्यो, किसानहरूको गाउँ बस्ती र टोलमा यस्तो यस्तो कर्जा छ है नेपाल सरकारको भन्न पर्यो। रेडियो भनेको छ, टिभीमा भनेको छ भने ठिकै छ, राम्रो छ। कन्टिन्यू यो चाहिँ तपाईँको चाहिँ विज्ञापन गर्नु पर्यो कि यस्तो खालको कार्यक्रम छ, तपाईँहरू सहभागी हुनुहोस् भनेर चाहिँ सरकारले चाहिँ यो गर्न जरुरी छ। यसमा सरकारले पनि गर्न, राष्ट्र ब्याङ्कले चाहिँ यो कुराहरू गर्नु पर्यो। पहिलो कुरा म यो अनुरोध र आग्रह गर्न चाहन्छु। यो भएकै छैन, जानकारी नै छैन सरकारवालाहरूलाई, किसानलाई थाहै छैन, थाहै छैन यो कुरा। त्यसो भएको हुनाले थाहा छैन भन्नुको अर्थ सबैलाई भन्नेको होइन, होइन। लक्षित समुदाय धेरै किसानहरूलाई यो कुरा थाहा छैन, यो चाहिँ काम गर्नु पर्यो भन्ने मलाई लाग्छ। अब धितो, अर्को चाहिँ यसको चाहिँ बोटलनेक भनेको धितो नै हो। मैले धेरैचोटि धेरै ब्याङ्कका सिइओहरूलाई मैले सिधै फोन गरेको छु, प्लिज तपाईँले चाहिँ यो कार्यविधिले के भन्छ त भन्दा यो कार्यविधिले 10 लाखसम्मको लागि धितोको कुरा गरेको छ। परियोजना धितो वा जमानी धितो वा समूहको धितो वा परिवारको व्यक्तिको चाहिँ जमानी, यस्तै उस्तै कुरा गरेको छ। तर ब्याङ्क वित्तीय संस्थाहरूले चाहिँ बिना धितो चाहिँ यो कार्यक्रम लागू गरेका छैन, आम रूपमा छैनन्। छ होला, तपाईँहरूले लागू गर्नु पनि भएको छ, यसको अर्थ गर्दै गर्नुभएको छैन भनेर मैले भन्न खोजेको होइन, आम रूपमा, तर विशिष्ट स्थितिमा चाहिँ यो भएको छैन है। र धेरै गुनासाहरू आएका छन् र धेरै युवाहरू चाहिँ यहाँ जाने त्यहाँ जाने, तल्लो कोठा माथिल्लो कोठा, वल्लो बिल्डिङ पल्लो बिल्डिङ, वल्लो संस्था पल्लो संस्था, भौतारिँदै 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 केही पार नलागिसकेपछि खाडीको देश हानिएको छ है, र त्यहाँ भुक्तमान भोगिरहेको छ है। यो कुरा चाहिँ यहाँहरूले महसुस गरिदिनु पर्यो। सकेसम्म एकदम यो चाहिँ यो किसान वर्ग, गरिब वर्ग, सीमान्तकृत समुदाय जोसँग पुँजी नै छैन, केही नै छैन, केही गर्न मन छ, केही जानेको छ, केही सिकेको छ, केही गर्न मन छ, केही आवश्यकता छ, त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले जसरी पनि सम्बोधन गर्नुपर्छ। त्यो कुरा चाहिँ यहाँहरूले ख्याल गरिदिनुहोस्। म यो अनुरोध र आग्रह गर्न चाहन्छु। यसको लागि राज्यले गर्नुपर्ने कुरा के हो? कार्यविधिमा हामीले लिएर आएकै छौँ। कर्जा सुरक्षा निगममा चाहिँ पैसा पठाइएको छ, त्यहाँ मार्फत चाहिँ यो कर्जाको सम्पूर्ण रूपमा सुरक्षण गर्ने गराउनेतर्फ हामी चाहिँ केन्द्रित हुनुपर्छ। यहाँ किसान सङ्घ सङ्गठनका साथीहरूले यहाँ चाहिँ जोडबल गर्नु पर्यो। त्यसै भएर किसान सङ्घ सङ्गठनको नेता साथीहरूलाई हामीले यहाँ बोलाएको, कृषकहरूलाई हामीले बोलाएको, मिडियाको साथीहरूलाई यहाँ बोलाएको कि अब चाहिँ हामीले त्यो ढङ्गले चाहिँ लिएर जानुपर्छ। सम्पूर्ण रूपमा नेपाल सरकारले यसको सुरक्षण गर्नु पर्यो।
आफ्नो नागरिकले केही गर्छु भनिरहेको बेलामा केही गर्न उसले चाहिँ धितोका कारणले, अरू के सिपको कारणले, अर्को के को कारणले, पुँजी अभाव भएको कारणले अन्त्य त उसले के कन्ट्रिब्युसन गरिरहेको छ भन्दा अन्तिममा उसले त राज्यलाई नै कन्ट्रिब्युसन गरे हो नि, होइन र? राज्यलाई कन्ट्रिब्युसन गर्छ नि उसले। अन्तिममा उत्पादन गर्दा राज्यलाई उत्पादन गर्छ, खानै चाहिँ उसले मात्रै उत्पादन गर्यो भने पनि फुड सेक्युरिटीको हिसाबले बाहिरबाट आयात बन्द गराउने तहमा पुग्छ कुरा, होइन र? राज्यलाई नै गर्छ अन्तिममा। त्यो भएको हिसाबले यो विषयलाई यसरी लिनुपर्छ। सम्पूर्ण रूपमा परियोजना धितो लिएर कर्जा सुरक्षा निगमले चाहिँ यो चाहिँ गर्नुपर्छ, यो खालको चाहिँ संशोधन गर्नुपर्छ यो आउने कार्यविधिमा। इन्सुरेन्सको कुरा उठिहाल्यो, यो पनि कुरा भनौँ जस्तो लाग्यो। सबै हाम्रो इन्सुरेन्स कम्पनी र बिमा समितिको समेत सबै साथीहरूलाई, हाम्रो मन्त्रालयको साथीहरूलाई समेत बोलाएर यहाँ हामीले छलफल अन्तर्क्रिया गर्दा त कत्रो दुर्भाग्यपूर्ण कुरा रहेछ भन्दा पशुमा चाहिँ 1,90,000को हाराहारीमा 2 लाख भन्नुहोस् अहिले त्यति बेला बिमा भएको रहेछ, कृषिमा कति भएको रहेछ त थाहा छ? किसान नेताहरूलाई मैले भन्दैछु है, यो 5,000
बाली र पशु बाली भनेको अलग नभएको पशु।
पशुमा झन्डै 2 लाख, यो पनि पर्याप्त हुँदै होइन। 5,000 इन्सुरेन्स पोलिसी इस्यु गरेको छ हाम्रो मुलुकमा। यो कुरा उठाउन पर्यो, यो कुरा संसदमा पनि उठाउनु पर्यो। कृषिको विषय छलफल हुँदा तपाईँहरूले भन्नु पर्यो, आफ्नो पार्टीको साथीहरूलाई, नेताहरूलाई संसदीय दलमा लगेर कुरा भन्नु पर्यो, के हो यो हालत? कृषिको विनियोजनमाथि छलफल हुँदा यो कुरा भन्नु पर्यो। अनि नीति निर्माताहरूले पनि यो चाहिँ कडाइका साथ चाहिँ यसलाई चाहिँ लिन पर्यो। र यसको अनुगमन गर्ने कुरा भनेको त अहिले इन्सुरेन्सको अनुगमन गर्ने भनेको त अर्थ मन्त्रालय हो,